नमस्ते नमस्कार साथी विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। आजको अत्यन्तै नै महत्त्वपूर्ण भिडियो लिएर फेरि पनि हजुरहरू समक्ष उपस्थित भइसकेको रहेछु। फाइनली तपाईहरुको चाहिँ टिचिङ लाइसेन्स यानि कि निमावि निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन 2082 सालको खोलिसकेको रहेछ। हो, सही सुन्नुभएको तपाईहरुले। फाइनली तपाईहरुको चाहिँ निमाविको विज्ञापन खोलिसकेको रहेछ। कसले एप्लाई गर्न पाउँछ त, कति योग्यता चाहिन्छ, परीक्षाको किसिम कस्तो रहनेछ, दरखास्त दस्तुर कति लाग्नेछ, दरखास्त दिने अन्तिम मिति कहिलेसम्म हो र दोबर दस्तुरमा दरखास्त दिने अन्तिम मिति कहिलेसम्म हो, उमेरको हद कति हो, परीक्षा सञ्चालन मिति के हो, परीक्षा केन्द्र कहाँ पर्छ, न्यूनतम योग्यता कति चाहिन्छ र शैक्षिक योग्यता कति चाहिन्छ। हो, तपाईले चाहिँ स्पष्ट रूपमा जानकारी पाउन सक्नुहुनेछ यसै भिडियोको मार्फत। सो तपाईले चाहिँ यस भिडियोलाई वान लाइक गरेर तपाईको आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोला र साथीको माझमा अवश्य सेयर गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब पनि गर्नुहोला ताकि जुनसुकै अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस्, ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। हेलो एभ्रिवान, ल अब हामी कुरा गरौँ निम्न माध्यमिक तह। निम्न माध्यमिक तह भनेको निमावि हैन, निमावि भनेको यानि कि 12 कक्षा उत्तीर्ण गरेकोले, 12 कक्षा उत्तीर्ण गरेकोले यो चाहिँ यानि कि टिचिङ लाइसेन्सको फार्म चाहिँ एप्लाई गर्न पाइन्छ। र हामी सुरुमा कुरा गरौँ विज्ञापन नम्बर तपाईको यो 44, 82 र 83 को रहेको छ। र यस्तै गरी परीक्षाको किसिम तपाईको लिखित परीक्षा वस्तुगत हुनेछ र दरखास्त दस्तुर भनेको यसको नेपाली रु प्रति फारम रु 700 को दरले रहेको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति 2082 साल कार्तिक 10 गतेसम्म रहेको छ र दोबर दस्तुरमा दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 17 गतेसम्म रहेको छ। र उमेरको हद भन्नुपर्दा तपाईको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको। त्यस्तै गरी परीक्षा सञ्चालन मिति भनेको 82 मङ्सिर 20 गते, समय भनेको दिउँसो 1 बजेदेखि तपाईको परीक्षा हुने हो। र परीक्षा केन्द्र भनेको सम्बन्धित प्रदेश राजधानी आवश्यकता अनुसार सोही प्रदेश अन्तर्गतका जिल्लाहरूमा हुनेछ। तपाईले कुन जिल्लाबाट तपाईले भर्नुभएको छ त्यहाँ तपाईको इक्जाम हुने हो। र न्यूनतम योग्यता भन्दाखेरि तपाईको तोकिए बमोजिम यानि कि शैक्षिक योग्यता हैन, तपाईको शिक्षाबाट कक्षा 12 उत्तीर्ण भएको यानि कि एजुकेसन फ्याकल्टीबाट तपाईले कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। र यसको फारम कसरी एप्लाई गर्ने र विशेष कुरा म फेरि जानकारी दिएँ तपाईहरूलाई। यदि तपाईले फारम एप्लाई गर्न चाहनुहुन्छ भन्दाखेरि हामीलाई सम्झन सक्नुहुनेछ, कमेन्ट गर्नुहोस् र हामीलाई वाट्सएपमा पनि एसएमएस गर्न सक्नुहुनेछ। यस्तै गरी तपाईले स्वयं आफै पनि गर्न सक्नुहुनेछ। र यसको लागि तपाईले चाहिँ यसको वेबसाइट रहेको छ license.tsc.gov.np मा गएर लगइन गरेर विभिन्न मागेको अनुसार तपाईले फारम एप्लाई गर्न सक्नुहुनेछ र स्वयं आफैले पनि गर्न सक्नुहुनेछ। र केही कठिनाइ भइरहेको छ भने हामीले पनि हजुरको फारम एप्लाई गरिदिनेछौँ। र केही जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ साथी विद्यार्थी भाइ बहिनीहरू। र यो भिडियो अवश्य सेयर गर्नुहोला तपाईको आफन्त साथीको माझमा। र भिडियोमा केही जिज्ञासा छ अझै पनि सो तपाईले जानकारी पाउनेछौ। हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ कसरी फारम एप्लाई गर्ने, म जानकारी लिएर आउने नै छु। सो यसको लागि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट यस च्यानलको सबभन्दा पहिले हजुर समक्ष पुगोस्। ल अहिलेको लागि यति नै, हामी छिटै भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। अहिलेको लागि बाई, जय नेपाल।